नमो नारायण। म एडी भण्डारी। आज विक्रम सम्वत 2082 सालको बैशाख 14 गते, अप्रिल 27 सन् 2025। आज माता तीर्थ औँसीको दिन हो। मेरो प्रिय महोदय, हिन्दू धर्मका अनुयायी हामीहरूका लागि विशेष महत्त्व रहेको दिन हो, विशेष पर्व हो। आमा शब्द आफैमा त्यत्तिकै महत्त्वपूर्ण छ। माता तीर्थ औँसीको दिन हो आज। हामीले यसको महिमा र वर्णन गरेरै सक्दैनौँ। अचेल त जसका आमा छैनन् उसलाई मात्रै सोध्नुपर्छ आमाको महत्त्व। विशेष गरी जीवनका सपना फुलाउन घर परिवार आफन्त देश र दुनियाँ छोडेर परदेश पुगेका सन्तानलाई आमाको माया र महत्त्व बढी भएको जस्तो देख्न थालिएको छ। त्यस्तो खालको आभास हुने गर्छ आजभोलि। आमाको महत्त्व उसलाई बढी हुन्छ जोसँग साथमा आमा हुनुहुन्न। आफ्नो बाध्यताको कारणले परदेश पुगेका सन्तान हुन् अथवा आमालाई पाल्न स्याहार गर्न गाह्रो मानेर वृद्धाश्रम लगेर छोडिदिने सन्तान होस्, दुवै सन्तानप्रति भने आमाको माया उत्तिकै छ, अपार छ, हैन? उस्तै मायाको सागर खन्याउने आमाहरूप्रति हाम्रो पनि नमन छ, हाम्रो पनि श्रद्धा छ। यो पावन दिनको अवसर पारेर कतिपय कैयौँ सन्तानहरू पनि यस्ता हुनुहुन्छ जसले आफ्नो आमाको अनुहार नचिन्दै उहाँहरूलाई गुमाउनु पर्यो। कतिलाई आमाको अनुहार अलिअलि मात्रै थाहा होला, तर पनि अहिले आफ्नै आमाको तस्बिर हेरेर चित्त बुझाउनु परेको होला। कति मित्रहरूलाई थाहा भइसकेपछि आमा गुमाउनु भयो होला, हैन? मैले त्यो बेला यस्तो काम किन गरिनँ, आमा हुँदै मैले यो काम किन गरिनँ भन्ने अहिले पछुतो लाग्दो हो। खैर, अब जे भयो भयो, जान अन्जानमा जे भयो भयो। अब आजको यो महत्त्वपूर्ण दिनमा आमाको नाउँमा कमसेकम दान गरेर यो पावन दिनको अवसरलाई चाहिँ तपाईले नगुमाउनु होला। यो वैशाख महिनाको कृष्ण पक्षको औँसी तिथिमा पर्ने वैशाख कृष्ण औँसीको दिन हो, आमाको मुख हेर्ने दिन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आजको दिनलाई पर्व सम्झेर घामको सम्मुख पुग्नुहोस् भन्न खोजेको, आमाको नजिक पुग्नुहोस्, आमाको सामुन्ने पुग्नुहोस्। आमा स्वयं घाम हुनुहुन्छ, आमा स्वयं तीर्थ हुनुहुन्छ, आमा स्वयं भगवान हुनुहुन्छ। माता तीर्थ औँसी, मातृ औँसी एवं मातृ दिवसका रूपमा आजको दिनलाई महत्त्वपूर्ण रूपमा हामीले स्वीकार गरेका छौँ। आजको दिनमा आमाप्रतिको सम्मान र सम्झनामा त्यस्ता कार्यहरू गर्नुहोस् जुन कामले आमाको मुहारमा खुसी झल्कियोस्, आमाको नाम रोशन होस्। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गर्नुहोस्। कहिल्यै पनि यी कुराहरूमा तपाईँ नचुक्नुहोस्, ताकि आमाभन्दा माथि यो संसारमा कोही पनि छैन। मेरो प्रिय महोदय, आमाको मुख हेर्ने दिनमा आमाको अगाडि उपस्थित भएर उहाँबाट आशीर्वाद लिन, उहाँलाई मन परेको चिज उपहारमा दिन नचुक्नुहोला। आजको दिन आफ्नी मातालाई सुन उपहार दिनु अत्यन्त उत्तम मानिन्छ। त्यसो त सुनको मूल्य कहाँ पुगिसक्यो भन्नुहोला। आमाको गुण तिरेर सकिन्छ, आमाको ऋण तिरेर सकिन्छ। आफूले जति सकिन्छ सक्दो आजको दिन सुनबाट बनेको चिज उपहारमा दिनु सबैभन्दा राम्रो, सबैभन्दा उत्तम बनेको छ। अब सकिँदैन भने जे सकिन्छ त्यही कमसेकम आमाको साथमा उपस्थित भएर, आमाको साथमा बसेर आमालाई मन परेको चिजहरू दिनुहोला। मिठाई, फलफुल, हैन, मन परेको चिजहरू, जुन चिजहरू उहाँले जीवनमा इच्छा हुँदाहुँदै पुरा गर्न सक्नु भएन, ती इच्छाहरू पुरा गर्ने प्रतिज्ञा आजको दिन गरेर तपाईँले त्यस पछाडि त्यो प्रतिज्ञालाई पुरा गर्न अगाडि बढ्न पनि सक्नुहुन्छ। आजको दिन बिहानै उठ्ने, नित्यकर्म गर्ने अनि आफ्नै आमालाई उपहार दिने, मिष्टान्न भोजन गराउने, उहाँको आशीर्वाद लिने, उहाँ अलिकति शारीरिक रूपले अशक्त हुनुहुन्छ भने उहाँलाई नुहाइधुवाइ गरिदिने, हैन, हात खुट्टा पटपटी फुटेका हुन सक्छन्, ती फुटेका हातहरूमा तेल लगाइदिने, के गर्न सकिन्छ? आमाको अगाडि आउन नपाउने अवस्था छ भने पनि परिस्थिति सोचे जस्तो भइरहेको छैन भने जुन माध्यमबाट हुन्छ आमालाई फोन गरेर, भिडियो कल गरेर कसरी हुन्छ आमाको दर्शन गर्नुहोस् है हजुर। आशीर्वाद पक्कै पनि लिनुहोस्। फोटो खिचेर फेसबुकमा हाल्न मात्रै हतार नगर्नुहोस्। हतार त आमाको ओठमा खुसी ल्याउन कुनै कसुर बाँकी नराख्नुहोस्, किनकि कतिपय मान्छेहरू देखावटी ढोङ मात्रै गर्छन्, यथार्थमा दया माया र कर्तव्यबाट चुकिरहेका हुन्छन्। पैसा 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 भन्दा भन्दै यो धन पैसाको मोहमा परेर आफ्नी जननीलाई समेत भुलिरहेका कैयन त्यस्ता सन्तानहरू हुनुहुन्छ। कृपया त्यो पङ्क्तिमा तपाईँ नरहनुहोला। तपाईँलाई हाम्रो विनम्रतापूर्वक अनुरोध भयो। जसका आमा हुनुहुन्न उहाँहरूले मात्र होइन, सबैले आमाले गरेको महान कष्टहरू, कष्टदायक कामहरूको स्मरण गर्नुहोस्। उहाँले तपाईँका निम्ति गरेको दुःख सम्झिनुहोस् र उहाँको खुसीको प्रार्थना गर्नुहोस्। ए हजुर, मेरो अनुरोध तपाईँलाई भयो। र आमाको आत्माको मुक्तिको कामना गर्नुहोस्। आजको दिन श्राद्ध तर्पण गरेर मातृत्वको स्मरण गर्न नभुल्नुहोला। जस जसको आमा हुनुहुन्न, तीर्थाटनमा पुगेका सबै सहभागीहरूले गर्ने माता तीर्थकुण्डमा स्नानको पनि बहुतै ठुलो महत्त्व छ। सम्भव हुन्छ भने आजको दिन यो कार्यक्रममा पनि सहभागी हुनुहोला। जनश्रुति अनुसार माता तीर्थमा गोठालाहरूले गाई वस्तु चराउँथे हैन, एउटा ठूलो मैदान र चौर थियो जहाँ गाई वस्तुहरू चराउने गरिन्थ्यो। एक दिन के भएछ रे भन्दाखेरि त्यो मैदानमा, त्यो चौरमा गोठालाको हातबाट खसेका रोटीका टुक्राहरू एक्कासी गायब हुन थाले रे। कुनै भुलवश कुनै यसो खाँदाखेरि खाजा खाने टाइममा हैन रोटीका टुक्राहरू हातबाट फुत्केर भुइँमा खस्यो भने त्यो भुइँमा नपर्दै त्यो गायब हुन्थ्यो रे। जति टुक्रा रोटी हैन गोठालोको हातबाट खस्थ्यो त्यो गायब हुन थाल्यो। जुन घटनाले गोठालाहरू अब के हुन थाले, बहुतै चकित हुन थाले। दैनिक त्यहाँ हैन घरबाट रोटी लिएर जाने हैन, दिनभर गाई वस्तुहरू चराउने, दिउँसो भोक लाग्यो भने त्यही चौरमा बसेर खाने गर्थे गोठालाहरू। आफ्नो हातबाट खसेका रोटीका टुक्राहरू गायब हुन थालेपछि अति जिज्ञासु बनेका गोठालाहरूले हैन जानी जानी त्यही चौरमा अरू रोटीका टुक्राहरू फ्याँक्न थाले। आज भयो, भोलि भयो, पर्सि भयो हैन, त्यस्तै घटना घट्न थालेपछि हुन्छ कि हुन्न हेरौँ त भनेर अब जानी जानी ती रोटीका टुक्राहरू त्यहाँ फ्याँक्न थाले रे। ती टुक्राहरू पनि पहिलेको जस्तै हराउन थाले। तर गोठालाहरूमध्ये एकजनाको आमा थिइन् भने अरू सबैका बाँकी आमाहरूको परमधाम भइसकेको थियो रे। अचम्मको कुरा के भएछ रे भन्दाखेरि जसको आमा थिइन् उसले फालेको रोटीका टुक्राहरू जस्ताका तस्तै रहेछन् भने अरूले फालेका टुक्राहरू हराउन थालेछन् रे, गायब हुन थालेछन् रे। र त्यो दिन के परेछ भन्दा वैशाख कृष्ण औँसी परेछ। र अब यो कुरा सबै गाउँलेलाई आज एक कान दो कान मैदान हुँदै आज भोलि पर्सि हुँदै सबैलाई थाहा भयो। गाउँलेहरूलाई के विश्वास भयो भने त्यो दिन आमा मरेका सन्तानहरूले छोराछोरीले दिएको चिज आमा मरेकी आमाले खानु हुँदो रहेछ भन्ने त्यहाँ विश्वास भयो। र हरेक वर्ष वैशाखी औँसीको दिन माता तीर्थको चौरमा आमाको मृत्यु भइसकेका सन्तानहरूले विभिन्न परिकार मिष्टान्न भोजन लगेर त्यहाँ चढाउन थाले। पछि त्यहाँ कालान्तरमा त्यहाँ कुण्ड समेत बनाइयो र माता तीर्थको नामले प्रचलनमा ल्याइयो। यसरी हरेक वर्ष आमा नहुनेहरूले माता तीर्थमा गएर त्यहाँको कुण्डमा नुहाउने र मृतकको आत्माको अथवा मृतक आमाको नाउँमा मिठा मिठा खानेकुराहरू परिकारहरू चढाउने प्रचलन पनि त्यसरी बढ्दै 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 गयो, जुन आजको दिन तपाईले गर्न सक्नुहुन्छ। आमाप्रतिको श्रद्धा स्वरूप माता तीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरिएको छ। कति मित्रहरूले देखि पनि सक्नुभयो होला, गइ पनि सक्नुभयो होला। त्यसैले माता तीर्थ औँसी जन्म दिने आमाप्रति आदर सम्मान व्यक्त गर्न पौराणिक कालदेखि मनाइँदै आएको पर्व हो भन्ने कुरा नबिर्सनुहोला। पहिलो कुरा त आमालाई भेट्न यो दिनमा, आजको दिनमा आमाको सामु पुग्नु सकेसम्म। दोस्रो कुरा आमालाई उपहार मिष्टान्न दिनुहोस्, आशीर्वाद लिनुहोस्। त्योभन्दा महत्त्वपूर्ण कुरा त आमाले जुन आफ्नो जीवनकालमा सपना बोक्नु भएको थियो, जुन पुरा गर्न सक्नु भएन, तपाईँलाई पढाउन, तपाईँलाई लेखाउन, तपाईँलाई हुर्काउन, हैन, तपाईँको सपना पुरा गर्नका लागि आफ्ना सपनाहरूलाई तिलाञ्जली दिनुभयो, ती सपनाहरू पुरा गर्न सम्भव हुन्छ भने तपाईबाट प्रयास थाल्नुहोस्, तपाईले ती सपनाहरू पुरा गरिदिनुहोस्। र अर्को कुरा, आजको दिन शास्त्रगत रूपमा आमालाई सुन र सुनबाट बनेका वस्तु उपहारमा दिनु बहुतै ठुलो पुण्यदायक मानिन्छ। आमा नहुनेले आमाको नाउँमा दान गर्नुहोस्, हैन। अब यो दिनमा चाहिँ विशेष गरी आमा नहुनेहरूले यो पवित्र दिनमा मलाई फुर्सद भएन भनेर श्राद्ध तर्पण नगर्ने काम नगर्नुहोला। आमा मरि त हाल्नुभयो, अब गइ त हाल्नुभयो भनेर आफ्नो कर्म गर्नबाट नचुक्नुहोला। जिउँदो छौन्जेल उहाँको निम्ति गर्न त के सक्नुभयो होला र अब मरेपछि कमसेकम यो महत्त्वपूर्ण दिनमा श्राद्ध तर्पण गर्नबाट चाहिँ वञ्चित नहुनुहोला। कृपया यो गल्ती तपाईले नगर्नुहोला आजको दिनमा। र अर्को कुरा, आमाले मलाई माया गर्नु भएन, मेरी आमाले मलाई जन्म दिएर पहिला जानुभयो, मलाई वास्तै गर्नु भएन, मेरो हुर्काइ बढाइमा राम्रो ख्याल राखिदिनु भएन, मेरो पढाइ लेखाइमा उहाँहरूले योगदानै गर्नु भएन, हैन भनेर यसरी जिउँदी आमालाई पनि भेट्न नजाने, वास्ता नगर्ने, माता तीर्थ औँसी जस्तो पर्वमा पनि उहाँलाई नसम्झिने यस्तो घोर पाप कार्य कसैले पनि नगर्नुहोला। आमा भनेकी जननी हुन्, आमा सृष्टि हुन्, हैन। अझ अर्को कुरा, अरूले जसका आमा जीवित हुनुहुन्छ उहाँहरू कसैले पनि आमासँग रिसाएर टाढिएर उहाँको अवमूल्यन नगर्नुहोला। यदि कुनै कारणले आमासँग छुट्टिएर भिन्न भएर बस्नुभएको छ भने पनि बिर्सिदिनु सबै कुरा। आमाको दुधको भारा 7 जन्मसम्म तिरेर सकिन्न के अरे हजुर। त्यसैले तपाईँ आमाभन्दा धेरै पढेँ, धेरै लेखेँ, हैन, ठुलो ओहदामा पुगेँ, आमाले नहेरे पनि म आफ्नो खुबीले यो हैसियतमा आइपुगेँ भनेर कहिल्यै पनि घमण्ड नगर्नुहोस्। आमाभन्दा ठुलो तपाईँ कहिल्यै पनि हुन सक्नुहुन्न। आमा नभएको भए तपाईँ कसरी हुनुहुन्थ्यो? आमाले त्याग नगरेको भए तपाईँ आज यहाँ कसरी आइपुग्नुहुन्थ्यो? त्यसैले गल्ती भयो शरण पर्नुहोस्, आमाको पाउमा शिर राखेर गल्ती सच्याउनुहोस्। आमाले माफ दिइसक्नुभयो, आमाको अनुहारको मुजा फेर्न नसके पनि राम्रो ख्याल राख्नुहोस्, राम्रो हेरचाह गर्नुहोस्। यति गर्न त सकिन्छ नि, होइन र हजुर? त्यसैले मेरो परम स्नेही मित्र, परम प्रिय मित्रलाई मेरो अपिल आजको यो पावन दिनमा यति गर्न भ्याएँ। आमा देवीको प्रतिरूप हो, ममताकी खानी, जसले हाम्रा हरेक इच्छा र आकाङ्क्षाहरू पुरा गर्न आफ्नो इच्छा र आकाङ्क्षाहरू मारिदिनुभयो। आमा कल्पवृक्ष जस्तै हुनुहुन्छ। आमालाई धर्मशालामा नछोड्नुहोस्, वृद्धाश्रममा नपुर्याउनुहोस्, खाना लाउन दिएर मात्र हुँदैन। आमाका कुरा सुन्नुहोस्, आमाको बाणी सुन्नुमा नै पवित्रता छ, धर्म छ। वर्षको एक दिन मात्र होइन, अरू दिनमा पनि आमाप्रतिको कर्तव्यबाट कहिल्यै नचुक्नुहोस्। आमाको जस्तो अथवा आमा जस्तो कोही महान हुँदैन। यो पृथ्वीलोकका सबै आमाहरूलाई कोटी कोटी नमन छ, कोटी कोटी श्रद्धा छ। जय होस् तपाईँको पनि।